Subscribe and press the bell icon to never miss any update.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपालको साथमा म चाहिँ पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग कुराकानी गर्नको लागि हुनुहुन्छ दुईजना एकदमै ब्युटिफुल लेडीहरू हुनुहुन्छ। तपाईँहरू उहाँलाई हेर्नुभयो भने आज यो पहिरनमा छक्कै पर्नुहुन्छ होला, कोही वर आउँदैछ कि भन्ने जस्तो फिल पनि गर्नुहुन्छ होला। पक्कै पनि आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली लोकदोहोरी क्षेत्रमा एकछत्र राज गर्दै हुनुहुन्छ, पक्कै पनि अब्बल गायिका हुनुहुन्छ मन्जु पौडेल र त्यसै गरी हुनुहुन्छ हाम्रो अर्को सञ्चारकर्मी दिदी हुनुहुन्छ इमेज च्यानलको अनुशा पौडेल। दुईजना पौडेल पौडेल हुनुहुन्छ, उहाँहरू दुवैजनालाई स्वागत गरिहालौँ क्यानाडा नेपाल.कममा स्वागत छ।
Thank you Puja, thank you Elisa.
धेरै धेरै धन्यवाद हाम्रो पूजालाई, त्यसै गरी हाम्रो एलिसा बहिनीलाई पनि।
ओके, यो आज पहिरनको बारेमा कुरा गर्नेछु होइन, एकदमै म्याचिङ म्याचिङ भइरहेछ, ब्लाउजदेखि लिएर साडीदेखि लिएर ओ my God चुरा बाला सबै कुरा म्याचिङ भइरहेछ। के हो यो राज?
Wow, यो राज तिज लाग्दैछ डार्लिङ।
पक्कै पनि होइन, आज तिजको गीतको चाहिँ सुटिङ छ दिदीको, तर पनि यो म्याचिङ चाहिँ गर्नुपर्छ नै भन्ने चाहिँ किन आयो?
यस्तो छ, हामीले चाहिँ तिज चाहिँ एउटा सोलो गीत हुन्छ जहिले पनि, अब पूजाहरूलाई पनि थाहा छ होला होइन। यो अलिकति स्पेसल नै हुन्छ, मेहनत गरेर नै हामीले तयार गर्छौँ। यसमा पनि केही मेहनत छ, पूजालाई पनि मन परे जस्तै अरू दर्शकहरूलाई पनि, क्यानाडा नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि मनपर्छ, किनकि एउटा नेपाली हिन्दू नारीहरूको महान चाड तिजमा लगाइने खालको गेटअप अलिकति मोडर्न पनि हो,
मनपर्छ भनेर।
हजुर हजुर हजुर, पक्कै पनि म यो हजुरहरूको यो ड्रेसको डिजाइनको अनि त्यसपछि यो सबै कुराहरू अहिले एकछिनमा गर्नेछु।
त्यति टिपिकल पनि होइन, त्यसले गर्दा।
त त्योभन्दा सुरुमा चाहिँ म हजुरहरूको मित्रताको बारेमा कुरा गर्छु होइन। पछिल्लो समय हजुरहरूले फेरि पनि तिज गीतमा चाहिँ गरिसक्नु भएको छ होइन, एउटा म्युजिक भिडियोमा गरिसक्नु भएको छ दुवैजनाले, फेरि पनि गर्दै हुनुहुन्छ। यो आजभोलि चाहिँ केटा केटा अनि केटी केटीको जोडीको चाहिँ एकदमै यो भइरहेछ होइन, कतै तपाईँहरू पनि त्यस्तै त्यस्तैमा त पर्नुहुन्न?
हजुर
हामीले सुनेनौँ, के भन्नुभयो?
पूजाले के भनेको बुझे क्वेसन?
कान त दुवैजनाको ओपन ओपनै छ त।
तैँले एन्सर बुझिस्?
मैले प्रश्न बुझिनँ,
ए ओके, मैले एन्सर बुझिस् भनेर सोधिरहेको थिएँ, मैले कन्फ्युज बनाएर थिएँ, तैँले एन्सर बुझिस् भनेर।
त्यही भएर मैले प्रश्न बुझिनँ भनेको।
मन्जु दिदी बुझाइदिनु त, तपाईँले बुझिसक्नु भएको छ।
होइन, त्यो एकदम राम्रो प्रगाढ माया हो, एउटा साथी पहिलेदेखि मन मिल्ने होइन, कुरा मिल्ने, एउटा समय परिस्थिति फ्यामिली सबै हिसाबले त्यो खालको एकदमै मेरो बेस्ट फ्रेन्ड हो।
हजुर,
स्पेसली मलाई पनि एकदम सपोर्ट गर्छ, माया गर्छ, केयरिङ गर्छ र त्यो मैले पनि गर्छु जस्तो लाग्छ।
तपाईँहरूलाई दुवैजनालाई हेर्दाखेरि चाहिँ झन्डै झन्डै दिदीबहिनी जस्तै देखिएको छ आज होइन, देखिनु पनि हुन्छ। सँगै हिँडिराख्दाखेरि चाहिँ झुक्किनेहरू कतिको हुनुहुन्छ दिदीबहिनी हो कि भनेर?
हामी नर्मली अब यस्तो हुँदो रहेछ, जस्तो यस्तो गेटअपहरू गर्दाखेरि प्रायःले अघि पनि अब हाम्रो कोरस बहिनीहरू हुनुहुन्थ्यो, साथीहरू सँगै नाचमा, तपाईँहरू को दिदी को बहिनी होइन, दिदी बहिनी हो भनेर फेरि पौडेल पौडेल पनि भयो होइन। त्यही भएर पनि उहाँहरूलाई त्यो टक्क झट्ट देख्दाखेरि चाहिँ लुक त्यस्तै लाग्दो रहेछ। तर हामी जहिले भन्छौँ तेरो र मेरो केही मिल्दैन होइन, हामीलाई किन दिदी बहिनी भनेको पनि भनिरहेको हुन्छौँ होइन। तर नर्मली जहाँ जाँदा पनि प्रोग्राममा जाँदाखेरि पनि हामी दुईजनालाई दिदी बहिनी नै भनिरहेको हुन्छ होइन।
होइन, तर आज अरूले भन्दा नि आज मेरै आमा पनि त्यो स्पोर्टमै हुनुहुन्छ होइन। अनि मेरो आमाले पनि तिमीहरू त साँच्चै दिदीबहिनी जस्तो देख्दो रहेछ अरे।
दिदी बहिनी जस्तो देखियो भनेर भन्दै होइसिन्थ्यो।
यही कुरा फेरि पोहोर साल चाहिँ अनुको बाबाले उहाँले पनि तिमीहरू पनि दिदीबहिनी जस्तै छौ, मेरो तिमी जेठी छोरी भन्छन्छ क्या मलाई चाहिँ। अनि त्यसले गर्दा
आज साँच्चै नै यो ड्रेसमा त झनै दिदीबहिनी जस्तो देखिन्छ। आजको जुन तपाईँहरूको गेटअप छ नि, यसले झनै दिदीबहिनी जस्तै काटीकुटी देखिरहेछ। मलाई मात्रै यस्तो लागेको हो कि हाम्रो दर्शकहरू पनि लाग्यो, तपाईँहरूले पनि कमेन्ट्स भन्ने गर्न सक्नुहुनेछ।
एकचोटि हेर्नुहोस् हामीलाई।
ओके, मेहेन्दी पनि लाउनु भएको छ। यो मेहेन्दी लाउँदा चाहिँ सबभन्दा सुरुमा स्टार्टिङ चाहिँ अक्षरबाट सुरु हुन्छ होइन, कसको नाम लेख्नु भएको थियो? यता मन्जु दिदीबाट जाउँ
मेरो चाहिँ फिसबाट सुरु भएको छ, अक्षरबाट छैन होइन, किनभने मेहेन्दीको पनि एउटा यस्तो
भनेपछि एफबाट सुरु भएको रहेछ, फिस फिस भनेपछि
एफबाट है मिलेन,
मिलेन यो चाहिँ।
फ्रेन्डसिप मात्रै के, जस्ट फ्रेन्डसिप टाइपको।
कसको नाम लेख्नु भएको थियो भन्नुहोस्?
मैले कसको नाम लेखेँ?
खै यहाँ त केही नाम देखिन्न, न तिम्रोमा देखिन्छ न मेरोमा देखिन्न।
यहाँ खासै काम नाम देखिन्न, मनमा चाहिँ मेरै आमाकै नाम छ।
ओके, मन्जु दिदीले खुलाउन चाहनु भएन, म यता दिदीलाई सोध्छु त हजुरले चाहिँ कसको नाम लेख्नुभयो सबभन्दा सुरुमा पहिलो अक्षर?
मेरो थोप्लाबाट सुरु भएको छ, हेर्नु न।
थोप्लो
भनेपछि
थोप्लोबाट
नाम,
ओ ओ ओ के हो?
जे भने पनि एउटा एउटा लगाइदिने के ओ के हो यो।
ओ कति बाटी है पूजा।
यो त हाम्रो खुबी हो नि, जसरी तपाईँहरूले कुरालाई टार्नुहुन्छ नि त्यसै गरी हामीले पनि एउटा हुन्छ कि।
ओ हामी पनि बटार्छौँ भन न, अब जस्तो तपाईँ टार्नुहुन्छ हामी बटार्छौँ।
अब अलिकति पहिरनकोतिर जान चाहन्छु म होइन दिदी। छ नि यो ड्रेस डिजाइन गर्नको लागि चाहिँ कतिपल्ट सोच्नुभयो?
मैले भन्छु ल यसको बारेमा, किनभने खासमा ड्रेस यो साडीको डिजाइन चाहिँ अनुले नै हो, उसले नै। अब यो रातो साडीमा होइन निलो ब्लाउज कम्बिनेसन एकदमै राम्रो हुन्छ। कन्सेप्ट चाहिँ हाम्रो हो। यो ड्रेस बनाइदिएको चाहिँ अकल्प बुटिक जो एलिना बानेश्वरमा तपाईँहरूलाई थाहा छ, एकदमै ब्युटिफुल बहिनी, एकदमै मायालु, व्यवहारिक, साह्रै माया गर्ने होइन, जसलाई पनि एउटा व्यवहारप्रति जो पनि लोभिन्छ उनको व्यवहारमा।
एलिना।
तपाईँ पनि चाहनुहुन्छ भने जान सक्नुहुन्छ।
जान सक्नुहुने चाहिँ एड भइसक्यो।
एकदम नजिक छ बानेश्वर चोकबाट, पुरानो बानेश्वर जाने बाटोमा ठ्याक्कै अकल्प बुटिक।
के बुटिङ सेन्टर भन्नुभयो? अकल्प बुटिङ सेन्टर।
तपाईँले कल्पनै गर्न सक्नुहुनेछ।
कल्पनै गर्न नसक्ने।
यता सञ्चारकर्मी हुनुहुन्छ, यहाँबाट एड भइसकेको छ होइन। ओके, अब ब्लाउजको कुरा भयो त होइन।
यो मात्रै होइन पूजा होइन, क्यानाडा नेपालमा अब यो चाहिँ सरप्राइजको रूपमा भिडियो हेर्नुपर्छ। अर्को ड्रेस पनि हामीसँग छ, अझै योभन्दा अझै क्युट छ।
ए अँ ओके, साडी नै हो,
मलाई लाग्छ त्यसमा हामी पक्कै पनि 16 वर्ष जस्तो देख्छ,
इमेजिन गर्दै हुनुहुन्छ।
किनभने अकल्पले हामीलाई कल्पनै गर्न नसक्ने खालको लुगा बनाइदिएको छ।
के साडी नै हो त्यो?
नाइ नखुला ल अहिले।
नखुलाउने अहिले नखुलाउने, त्यसको लागि चाहिँ भिडियो हेर्नुपर्छ।
ए ओके, ल ठिक छ।
कोर्स
त्यसो भए अब म यति धेरै ज्वेलरीहरू लाउनु भएको छ नि, गहनाहरू झपक्कै बोल्नु भएको छ आज। यो चाहिँ कसले गर्नुभएको डिजाइन?
यो हामी दुवैजना सल्लाह गरेर जे होस् मेहनत परेको छ पूजाले भने जस्तै हामी धेरै लगभग एक महिना अगाडिदेखि नै तिजको गीत गर्ने हो, कसरी गर्ने भन्ने हिसाबले हामी अस्ति दिनभरि न्यु रोडमा थियौँ है। यो ड्रेसको लागि, चुराको लागि, मेहेन्दीको लागि पनि इभन त हामी न्यु रोडमै मेहेन्दी लगाएको हो,
घुमेको घुमे, खोजेको खोजे लागि लगायो।
ए पार्लरमा गएर लाउनु,
पार्लरमा लगाएन हामी, न्यु रोडमै
हामीले
बिना पैसाको मेहेन्दी लाउनु भयो त्यसो
लगाएको
होइन,
भए।
न, हामी रोडमा बसेर मेहेन्दी लगाइदिने मेहनतीहरूलाई सम्मान गरेको हो।
बिना पैसाको त होइन, हामी मेहनत। पक्कै पनि। र पूजा बहिनीले हामीसँग यसरी अन्तर्वार्ता लिइरहँदा हामीलाई त्यहाँ हाम्रो साथीहरूले चाहिँ छिट्टो है बाँकी छ सुटिङ भनेर बोला बोलाइ हुनुहुन्छ है।
जहिले त्यस्तै हुन्छ,
जहिले त्यस्तै हतारमा आज म जान दिनेवाला छैन, सायद सुटिङै एकछिन रोकिन किन नपरोस्।
त्यही भएर दुईजना आइसक्नुभयो बोलाउनको लागि। मन्जु सुटिङ सिद्धाउनु छ कि छैन छिटो हामीलाई?
एकदमै छ। यो गीत एकदमै राम्रो बनेको छ पूजा, हामी गीततर्फ पनि जान्छौँ होइन।
शब्द सङ्गीत कसको रहेको छ दिदी भनिदिनुहोस्,
दिग्गज दौरालीको शब्द रहेको छ, सङ्गीत अर्जुन पोखरेलको रहेको छ।
जसमा भोकल रहेको छ हाम्रो मन्जु दिदीको।
म आफैले गाएको छु र यसलाई कोरियोग्राफी गर्दै हुनुहुन्छ शिव विक हुनुहुन्छ। एकदमै पहिलोचोटि काम गरेको छु, एकदमै प्रभावित छौँ हामी उहाँको यो के भन्छ डिरेक्सनप्रति।
पक्कै पनि
र क्यामेरामा हामीसँग सौरभजी हुनुहुन्छ।
ओके, उहाँसँगको पहिलो सहकार्य हाम्रो दाइसँगको होइन, कस्तो रह्यो, कतिको कम्फर्टेबल हुनुहुन्छ?
हो
यति यति सजिलो रहेछ क्या, हामीले एक्सपेक्ट पनि गरेका थिएनौँ क्या यति सजिलो हुनुहुन्छ भने, तर यस्तो काम गर्न सजिलो, जस हामीलाई यस्तो सजिलोसँग सिकाइरहनु भएको छ होइन, हामीले एकदम इन्जोय गरिरहेका छौँ।
हजुर हजुर, ओके। अब के भन्न चाहन्छु त्यो गीतलाई लिएर? पछाडिबाट बोलाएको बोलाइ हुन्छ, कति डिस्टर्ब गर्न सक्यो होला
हो भने जहिले पनि Canada.
जहिलेबाट यस्तै हुन्छ।
Thank you so much Puja होइन, हामी यो गीतको बारेमा पनि केही बोल्यौँ।
अब यसो गर तिमी, म तिमीलाई सल्लाह ऊ दिन्छु, सजेस्ट गर्छु,
अलराइट अलराइट, जाँदा जाँदै होइन।
जाँदा जाँदै गीत त म गाउन लाउँछु नि, जान दिनेवाला छुइनँ त्यत्तिकै।
एक टुक्रा गीत गाऊ, गीत एक टुक्रा गाऊ अनि त्यसपछि हामी चाहिँ जानुपर्छ।
ओके, कम भन्दा
तपाईँ एक्सप्रेसन दिनु।
ओके ल।
ओके, कम भन्दै गयो मेरो आधी उमेर, घन्काइदेऊ मादलु नाच्छु घुमेर, है कम भन्दा भन्दै गयो। यो बिगारेँ मैले, यो बिगारेँ, यो काटै हाल्नु, यो काटै हो ल म।
ल फेरि गाउनु, त्यसो भए फेरि गाउनु ल।
कम भन्दै गयो मेरो आधी उमेर, घन्काइदेऊ मादलु नाच्छु घुमेर, हे कम भन्दै गयो मेरो आधी उमेर, घन्काइदेऊ मादलु नाच्छु घुमेर, है घन्काइदेऊ मादलु नाच्छु घुमेर।
आफै आफै। ओके, गीत एकदमै राम्रो बनेको रहेछ होइन।
हामी दुवैजना नाचेका छौँ, यहाँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, छिट्टै युट्युबमा आउनेछ।
हजुर,
Thank you so much Canada Nepal.
एकछिन एकछिन एकछिन, यो तिजको माहौल छ, तिजको गीत पनि भइरहेको छ होइन। अब तिजमा के छ तपाईँहरूको प्लानिङ? दुईजना बेस्ट टु बेस्ट होइन, के छ?
अब यस्तो छ, तिजमा दरखाने कार्यक्रम त हाम्रो अभियसली छ नै एउटा इन्डिभिजुअल पर्सनल्ली होइन। त्यो अलावा मेरो कार्यक्रमहरू योपालि सम्भवतः म योपालिको तिज अमेरिका, जापान र कोरिया चाहिँ जाँदैछु र नेपालमा पनि थुप्रै थुप्रै
ए हजुर,
यिनी धेरै व्यस्त छिन्,
ठाउँमा छु र यिनले मेरो गीत टेलिभिजनबाट बजाउने छन्, मेरो लगायत धेरै कलाकारको।
म त हाम्रो क्यानाडा नेपालबाट पो बजाउने हो कि भनेर।
त्यो त अफकोर्स मैले भन्नुपर्छ पूजालाई।
हरेक मिडियाबाट बज्न निकै जरुरी छ।
Thank you so much, व्यस्त समय दिनुभएको छ, पछाडिबाट बोलाउँदै हुनुहुन्छ, हामीलाई डिस्टर्ब गर्नेहरूलाई चाहिँ।
Thank you so केही छैन, सरी, जहिले पनि यस्तै हुन्छ Puja. Thank you so much,
र यति बेला Canada
All the best.
love you, thank you.
Nepal हेरेर बसिरहनुभएका सम्पूर्णलाई हाम्रो तर्फबाट धेरै धेरै तिजको, आउँदै गरेको तिजको शुभकामना।
Okay, wow, कस्तो मिठो। ल thank you, bye.
Sorry यार कालो Camera use भएको छ।